10 महिनाको दौरानमा 38वटा आइपिओ त हामीले एप्रुभ गरिसकेका छौँ। यति धेरै काम गरेका छौँ कि तपाईँको महिनामा झन्डै 4वटाको दरले चाहिँ आइपिओ एप्रुभ भएको छ। अब भनेपछि तपाईँको हेर्नुहोस् त, हामीले कति धेरै चाहिँ प्रेसरमा काम गरेका छौँ। अब त्यो चारवटा महिनाको चारवटाको दरले त आइपिओ एप्रुभ भइरहेछ भने अर्को फेरि 14वटा त फेरि हामीले डिभेन्चर एप्रुभ गरेका छौँ। 14वटा चाहिँ डिभेन्चर एप्रुभ भएको छ, 38वटा आइपिओ एप्रुभ भएको छ। त्यस्तै अरू म्युचुअल फन्डहरू, वैकल्पिक लगानी कोषका चाहिँ फन्डहरू पनि एप्रुभ भएको छन्। र त्यो सँगसँगै हाम्रो चाहिँ यो वैकल्पिक लगानी कोषका अनुमति पत्रहरू गएको छ, म्युचुअल फन्डका चाहिँ अनुमति पत्रहरू गएका छन् व्यवस्थापकहरूको भने, त्यस्तै चाहिँ हाम्रो चाहिँ यो अन्य व्यवसायसँग सम्बन्धित विभिन्न स्वीकृतिहरू चाहिँ यो 10 महिनाको दौरानमा थुप्रै गएका छन्। अब यो हामीले चाहिँ अहिले आजको प्रस्तुतिको दौरानमा चाहिँ मुख्य गरेर आइपिओसँग रिलेटेड कुरालाई मात्रै राखेको हुनाले बाँकी हाम्रो चाहिँ अन्य अनुमति पत्रका कुराहरू, बोर्डबाट भएका गरेका कामको कुराहरू चाहिँ अहिले हामीले आज समेटेनौँ। यति गर्दाखेरि पनि हाम्रो चाहिँ अझै पनि कस्तो छ भन्दाखेरि बोर्डले केही काम गरेन कि भन्ने खालको गुनासो अझै पनि व्यापक छ। र त्यसमा पनि यसो हेर्ने हो भने हाम्रो मर्चेन्ट ब्याङ्कको साथीहरूलाई चाहिँ मेरो फाइल ढिला भयो भन्ने खालको गुनासो चाहिँ अझै कतिपय चाहिँ साथीहरूको छ। यो वास्तवमा अब हामीले गर्न कोसिस गर्दा गर्दै पनि कतिपय साथीहरूको चाहिँ ढिला भएको हुनसक्छ।